भित्र आत्मामा तेरो केमा कमी छ नि, त्यो कमी त तेरो जिन्दगी भर पनि नपुगोस् भगवान् भन्छु क्या मैले।
ऊ लाइनमा बस्ने कि मिना सिस्टर, ऊ लाइनमा बस्ने अनि त्यो हाम्रो गाउँको बस्ने ऊ छैन, हाम्रो गाउँको राइनी छैन, त्यसलाई ल्याएर ठोक्नु लागि के मिनालाई।
हुन्छ अझै मैले है अझ म त कहिलो कपाल लुच्न आउँछु अरे कि म त कहिलो कपाल लुच्न आउँछु, तँलाई म लुच्न आउँछु, लुचिम दुनियाँले च्यात्दाखेरि चलाएर गरेर बसेको यहाँ आएर बोले पनि हुन्थ्यो डोनासँगै। त्यो डोनालाई चुप लान, हामी त्यसै चुप लाउँछौँ। कस्तो होला मार्न पठाए कि उसले भनिन, मङ्गाले खुदै भनेकी छ त मार्न पठाए कि हो भनेर। भिडियो कल गरी गरी पठाएकी अरे। आज भिडियो कल गर्न जाने पनि अहिलेसम्म केही गर्न सकेका छैनन्। अब भिडियो कल गर्न देखाउनु केही गर्न सकेका छैनन्। अनि हिजो के भयो त नि, झन् म त बुढाबुढी मिलाइदिएलान्, आज झन् सँगै लाइभ आउलान्, चुम्मा चाट गरेर यसो मिसल हानेर आउलान् भनेको त झन् एक्लै मात्रै आयो फेरि।
को भरत?
झन् आज मिलाएर
त्यही त आज
कहाँ हो उल्टो साँची?
मिसल हान्दै
तिम्रो आवाज आएन ओइ, तिम्रो आवाज आएन है।
झन् मिसल हान्दै झन् लाइभ आउलान्, हामी यसो हेर्न पाउँला, रियाल चोर्न पर्ला भनेको त झन् एक्लै आउँछ है फेरि यो।
एक्लै देखेर त अघि भरत बाबा भन्दैछु मैले।
कहाँ अनि साँची बसेको मान्छेले उहाँ मैले देखेको सँगै सुतेको भनेर साँची बसेको मान्छे चाहिँ अनिखेर उहाँ मिलाउँछ नि त नि।
अनि म त झन् मिलाउलान् आज, झन् आज दुईजना बुढाबुढी चट्ट पारेर आउलान् यसो भनेको त झन् है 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 बिन्दु सिस्टर है जुली सिस्टर भन न झन् आज मैले हिजै भनेर पठाएँ के अरे, झन् आज दुईजना बुढाबुढी भएर मिलेर आओ बसेर आओ देख्न पाऊँ भनेको एक्लाको एक्लै छ त मिलेन हो, मिलाइदिनेले मिलाइदिनन्।
खै त नि भरत, खै त नि भरत बाबा त एक्लै देखिन्छ, खै हेरौँ त भिडियोमा भित्तामा अन्डा खाँदै सुन्छु।
म त नि यसो भित्रतिर मिलेर यसो मिसल हान्नु, यसो काजु बदाम किनिदिनु, बुढीले बुढोलाई चट्ट पारेर यसो मिसल हान्ने खाने गर्नु त कहाँ छ कहाँ छ कहाँ थिए।
अब यिनीहरू, अब मिना सिस्टर यिनीहरू नमिल्ने रहेछन्। अब डोना र तोरीको बेमा 50,000को साडी, मिनाले पनि पाउने अब मबाट 50,000को साडी।
म त नि
अब
डोना र होइन, डोना र तोरी बिहा गर्ने, मिना र म बिहा गर्ने, एउटै लग्नु।
अँ एउटै बेलुका है।
के भन्छौ?
मलाई गर्दैन त काम म त डोनासँग।
अनि डोना र तोरी त भरे चाहिँ बिहाकै दिन लाटा खेल्ला नि त। अनि मिना र भरत त मिल्ला दुईजना त भरे त्यतिखेरै बाज्ला नि त, बाछन मात्रै त पहिला पनि बाजेका यिनीहरू धेरै।
पार्टी एकै ठाउँमा सजिलो हुन्छ नि त।
त्यही त नि।
त्यो पार्टी भन्ने शब्द पनि तिनीहरूले ल्यायो पार्टी चोर पार्टी चोर।
होइन म त अरू भन्दा पनि है मलाई त अरू केही मलाई केही गुनासो पनि लागेको होइन, मलाई ए के के ठोकेस् मलाई मतलब पनि भएन क्या। तर है मेरो मैले ल आऊ त नि भने मलाई आफूले यो जे जस्तो भए पनि म त एउटा काठमाडौँमा अब न मेरो कमाइ छ न दमाइ छ न मलाई कसले दिन्छ होइन। एउटा कुराले म यही टिकटकमा गेम खेलेर मैले आफ्नो जीविका चलाएको थिएँ होइन। अब माया गर्ने दिदीबहिनीहरूले मलाई 2-4 हजार हालिदिनुहुन्थ्यो, मैले जम्मा गरेर राखेको थिएँ। जे जस्तो भए पनि ल त नि भन्यो, उनीहरूको त घर भएका मान्छे बङ्गाला भएका मान्छे हो, कोही भन्दा कोही कोही छौँ न, अरूले लाएको पित्तल आफू लाएको सुन गाडी बङ्गाला भएका मान्छे होइन। मैले त मतलब भन नि त, अब म त अब घरको ल त नि आयो त नि खाना बोला, खाना आओ, म मेरो फ्रिजभरि मासु छ खाम आराम भनेर बोलाएको मान्छेले त भाइ टन्न अनि पछि त फेरि टन्न खाएर त पठाएर मोबाइल टु मोबाइल फोटो खिचेर पनि लैसकेका भाइ। अनि हो तैँले लगेको तिलानी भनेको त होइन, मैले त्यसो गर्छु जे पाए त्यही र भा उ उही गरेर बोलेर भाइ म त के रेकर्ड आएको फेरि बोलेको है। त्यतिसम्म गर्न सक्ने भने पछाडि त कहाँसम्मको मान्छे रहेछन् भन्ने कुरा त तिमीहरूले पब्लिकले बुझेको छ नि, हो कि भन त। ल ठिकै छ, मैले गल्ती गरेको थिएँ, म त्यो कुरालाई म स्वीकार्छु, तर त्यो गल्ती गरेँ भन्दैमा त्यो फोटो पब्लिक गर्नुपर्ने अवस्था थिएन नि त होइन। त्यसरी आएर चाहिँ मैले नाइन भनेको थिएँ, मैले नाइन भनेको थिएँ, अनि म डिप्रेसनमा गएँ अरे, मैले चाहिँ मलाई चाहिँ गाह्रो भयो अरे, मलाई चाहिँ बाँच्न दियो अरे। त्यो कसले बाँच्न बनाएको त नि, हामीले गएर त्यसलाई निचार्न गएको होइन, घर त्यसले आफ्नै ऊर्जाको काम हो त्यो, मलाई थाहा छैन, अरू मिलुन् बोलुन् करन् चित्तन मलाई केही मतलब छैन भनेर त्यो साइडबाट बनाउन पनि सक्छु नि होइन। त्यो कन्ट्रोभर्सीले मलाई खान मन लागेन, मलाई पिट्न मलाई उ गर्न मन लागेन अरे, त्यो कसले टेन्सन लिने भनेर अरूको लागि आफू किन डिप्रेसनमा जाने त, हो किन भन्नु न। त्यो कुरा भयो। अर्को कुरा खाना दिएर घित्न दिएर, ल घित्न दिएर भन्ने एकचोटि फेमस भयो, गीत नै दिएर, ल गीत नै दिएर मेरो फोटो समेत चोरेर मेरो खाटमा मैले टेबलमा राखेको मोबाइलको समेत ल खोलेर चाहिँ मेरो फोटो लान सक्ने भनेपछि कहाँसम्म के रहेछ तिलानी, तपाईँहरू आफै बुझ्नु न। अनि त्यति पनि नभएर मलाई मार्न षड्यन्त्र गर्न खोज्ने कहाँसम्मको षड्यन्त्रकारी। ये भगवान, म त यहाँ आएको छु, ल तपाईँहरू जानुहोस् भनेर भिडियो कल बकाइदा साथ देखाएको कि अरे तिलानीले त मङ्गलाले भनेकी छ, म त नामै टोकेर भनिदिएको छु त। अनि कतिसम्म भन्नु न, कतिसम्मको षड्यन्त्रकारी तपाईँहरू आफै बुझ्नु भनेपछि यस्तासँग साथी नटिकेका त तिन त भन्नु त मलाई भन्थे के, त्यहीँ वरिपरिकाले पनि भन्थे तपाईँ कस्तो सङ्गत गर्नुभएको दिदी, यो आइमे त गतिली त छैन त मलाई भन्थे के, मलाई भने इभन हाम्रै उसले भन्छ, त्यहीँ उसले आएर भन्छ, त्यही त्यो के अरे ऊ डल्लीले आएर भन्छ नि, डल्लीले अहिले आएर कमेन्ट कुदाउँदिने सरी कमेन्ट कुदाउँछ नि, डल्लीले नै कमेन्ट कुदाउँछ भने त्यस्ता त्यस्ता मान्छेले भन्दाखेरि पनि मैले होइन होला, म त अब त्यहीँ भिजेको उसले नगरे पनि संस्कारी जे भने एउटा पोही घरमा भएको मान्छेले त्यस्तो हुन्न होला भनेको त कहाँ हुने, ट्वाइँ पनि त्यस्तै रहेछ, ट्वाइँ पनि झ्वाइँ पनि ट्वाइँ पनि ट्वाइँ ट्वाइँ रहेछ। अनि एउटा कुरो भने बोल नबोल, किन बोल्नु पर्छ त्यस्तो, त्यो किन गाली गरिस् भनेर भन्न नसक्ने ट्वाइँ पनि ऊ पनि त्यस्तै। अनि ल हेर्नु त, म त 4 महिना त कसम राम राम मैले भने नि, मैले तलपट्टि झरेको आँसुको मैले भात खाएको छु क्या साथीहरू, त्यतिसम्म गरेको मलाई।
अनि वाट्सएपमा त अनि म्यासेजमा त मेरो त घर परिवारको इज्जत छ भनेर बोल्थ्यो त, अनि कस्तो रहेछ त्यो ज्वाइँ?
मेरो इज्जत छ, तपाईँ कराउनु डोना भनेर म्यासेज गरेको त त्यहीँ छ त। अनि कता हो फलानीले गरे, मलाई भनेको छैन त्यहाँ छाला अरे, त पनि छालै नै होस्, त पनि बिकाएर बसेकी रहेछस् के अरे, देखेछन् दुनियाँ सारा संसारले। ऊ उसैको त्यही भर्तेको बहिनीले भनेकी छ त 65 लाख भनेर, ऊ त्यसरी बहिनी त्यसलाई भन्न सकिस्, त पनि छालै व्यापारी त रहेछस् नि, म मात्रै त होइन रहन्छु। छाला व्यापारीले ठोकिरहेछ अरे, छाला व्यापारी यस्तो गरी अरे, यस्तो एक नम्बर कि भा अरे, त्यस्तो भन्न लाज लाग्दैन? मिलिन्जेलसम्म भनिन्जेलसम्म हिँडिन्जेलसम्म च्यापिन्जेलसम्म हिँड्ने, अनि पछि त्यहाँ भा भन्न अनि छा भन्न लाज लाउँदैन यति पनि। खोइ हामी त अहिलेसम्म केही पनि भनेन, तेरो पनि कहानी कतिबाट कतिसम्म थाहा हामीलाई, खै हामीले भनेनौँ के अरे, तेरो कहिले जिन्दगीमा कोताल्यौँ त तिलानीको खोल्दै खोले छैनौँ, कति छ कति छ, त्यही कवितालाई गएर सोध त कति छ तेरो। तिनीहरूको मोबाइलमा छ्याप छ्यापी युट्युब भरिरह, ऊ के अरे पेन टाइप भरिरह, त्यसलाई त भने छैन कुराहरू हामीलाई थाहा हुँदैन, तर म त भन्दिनँ, किनकि म जस्तो मान्छे मैले किन भन्नु अर्काको बारेमा, मलाई भन्न पनि कहाँ उसै होइन। तर मेरो बारेमा किन त्यति विधि खेदो खने, न त्यसको मैले पोही खोजिदिएको, न मैले त्यसको घर खाइदिएको, न मैले त्यसको घरमा गएर 1 रुपियाँ खाएको, न त्यसको घरमा गएर केही खाएको। एउटा बसेको छु भन्दा कहाँ भन्दा फलानीको घर भन्ने मात्रै भएको हो, त्यो भएकोले मात्रै मलाई यति बेति बनायो। 3 महिना पालेँ, भुत्रा पाल्ने 3 महिना, 3 महिना पाल्दाखेरि मेरो आफ्नै खर्च भएको हो। एउटा रक्सी खान पऱ्यो, एउटा मासु खान पऱ्यो, मेरै पैसा ल्याउँथेँ भाइ। ऊ यसलाई त बोलाउँदाखेरि ल आइज भनेर, यो आउँछु भन्दा आइज भन्दा त यसले यसलाई पैसा क्युआर गर्दै यसले लिएर आउँथ्यो पैसा, सामान ल्याउँथ्यो भने तेरो घर मैले के खाएको छु र मलाई कराउने। अनि लाभरिस अरे, तँभन्दा तेरो एकाउन्टमा भन्दा बढी पैसा मेरो एकाउन्टमा हुन्थ्यो, म के कसरी लाभरिस भएँ? म लाभरिसलाई ल्याएर एउटा लाभारिस महिलालाई ल्याएर पालेँ, मैले आज यस्तो दुःख पाएँ। त्यो थुतुनाले हो, मुतुन त गतिलै होला, थुतुनोले गर्दाखेरि दुःख पाएको तैँले, बुझिस् नि? मैले त तैँले त 4-4 महिना ठोकिस्, मैले त आज 3 दिन ठोकेको भाइ। आइछस् भने आइज, ए डोनाले कुरा निकालेर हामीले पनि भन्न पाएका, यहीँ आएर डोनासँग डिल गर्छस् भने हिजो प्यार प्यार बोलेर काम छैन, यहाँ आएर गर्न डिल गर्न, ल आइज न, आज हामी छौँ त यहाँ त 1 घन्टा 1.5 घन्टा 2 घन्टा भइसक्यो हामी यसरी बसेका मान्छे, खोइ त आएर बोल्न सकिस्? त ढोसँग किन गरिस् कसो गरिस् भनेपछि आयो हामी बोल्यौँ। त्यही जानुकालाई पनि तैँले कति भनेको होस्, त्यही जानुकालाई पनि कति भनेका तिमीहरूका जोइ पहिले मैले केही भने? त्यही जानुकालाई कति भन्यो तिमीहरू जोइ पहिले मिलेर, मैले केही भने? ल भने भने भन्। म त त्यस्तो साथी हेर भाइ हो जानु के, तर मैले केही भने, तर मैले फलानाले यस्तो भने, उसले ट्वाइँले यस्तो भन्यो, उसले यस्तो भन्यो, त्यसले भने भने, तँलाई मैले कहिले जिन्दगीमा भनिनँ, तर तेरो बारेमा कति कुरा भन्थेँ मलाई थाहा छैन। हुन्छ तेरो बाउसँग गएको थिएन कि तिनीहरू?
मिना मिना सिस्टर, तपाईँलाई के सुधार्नको लागि उसले उ गरेको अरे क्या नि, तपाईँ चाहिँ कहाँ बिग्रेको को चाहिँ हो र होइन, बच्चा हो, खालि मैले सुधार्न खोजेको के, शब्दै पछि उसलाई मैले सुधार्न खोजेको अरे।
भने कस्तो हो के हो कस्तो हो भने हामीलाई थाहा छैन र भन्ने मान्छे हो
अर्काको बुढा बुढी लभ गर्ने संसारमा मिना मात्रै पहिलो होइन कि, मिना मात्रै पहिलो होइन, संसारै सबै हाम्रो बुढा पनि लान्छ अर्काको बुढा पनि लाने हो।
अर्को।
मन परेपछि परो परो कहाँको रानी पो चाहिन्छ यस्तो कुरामा त।
अनि
अनि उसलाई के अरे मैले सुधार्न खोजेको अरे कि, शब्दै पछि कति रिस उठेर बोलेको कि सुधार्न खोजेको अरे।
हो नि, कतिसँग प्रमाण हुँदाखेरि पनि कोही मान्छे बोल्न सकेका छैनन् के, कोही मान्छे बोल्न सकेका छैन, भित्रभित्र सबै कुरा छ क्या।
तर बोल्न नसकेका। म पनि बोल्दिनँ किनकि म त प्रुफ देखाएर बोल्दैन, तर मलाई छुन पर्ने कारण के त नि, मलाई छुन पर्ने न मेरो लिन छ न दिन छ न केही छ। बोल्न मन लान मलाई गरेँ, मैले ब्लक हानिदिएँ, बोल्न मन लान उनीहरू ब्लक हानिदिए, उनीहरूलाई पढ्दाखेरि ब्लक हान्ने, उसले मुक्तिनाथ जाँदाखेरि मलाई ब्लक हान्ने कि मान्छे हो, फेरि आएर मलाई अनब्लक गरेर मलाई फोन गर्ने, पहिले सोहानीले ब्लक हाने, पहिले मलाई फोन गरेर यस्तो उस्तो भने मलाई बोलाएँ, म त अतनी म त फरक्क भएर गएँ, गएर लौ त नि मलाई माफ गरिदे, मलाई सुध्रिन टाइम लाग्छ भनेर दुइटै जोइ पहिला राखेर त्यति भाँदी 7000को रौसी मासु किनेर खुवाएर फेरि पर्सिपल्ट त फेरि ठोक्न सुरु भाइ। ल म गएर माफ मागेर, अनि म गएर माफ मागेर ल अब त दुइटै दिदी बहिनी हामी तिनैजना अब जस्तो भए पनि ज्वाइँ जस्तो मान्छे बहिनी जस्तो मान्छे भनेर ल अब म माफ मागेँ, अब म गर्दिनँ भनेर त्यत्रो भाँदी 7000को रौसी ल्याएर कराप्पै खुवाएर मासु भात मासु खुवाएर त भोलिपल्ट त त्यस्तै भयो, पर्सिपल्ट त फेरि ठोक्न सुरु गरेका भाइ।
अनि फेरि खुवाउनु पर्छ नि त अनिखेर।
त्यस्तो पनि हुन्छ। सम्बन्ध निभाएको त मैले रहेछु।
मासु र भात रक्सी खुवाउनुहुन्छ भनेर लगाएर रहेछन्, तपाईँले दिनदिनै मासु भात खुवाउनु सक्नु भएन होला, ठोक्न सुरु गरे।
अनि निभाइ बिन्दु म त बरु म रहेछु कि सम्बन्ध निभाएको त। अनि म त्यहाँ कविताकोमा गएँ, म एक दिन कवितालाई जे पाए त्यही कुरा भन्दैछन् क्या होइन। अनि तर के भनेछन् भन्दाखेरि तपाईँलाई त यस्तो भानी छे प्यारी मायालु, तपाईँलाई त यस्तो भानी छे भनेर त बिचरा कुरा लगाइदिएछ कवितालाई त। अनि कविताले त मलाई फोन गरे, म त्यति बेला जाउलाखेल चौकीमा थिएँ होइन। अनि पछि त्यहाँबाट चाहिँ त अनि दिदी मलाई किन तपाईँले यस्तो भन्नुभएको भनेर रोए के त्यसले त मलाई त। अनि मैले भने हेर नानी, यसरी म्यासेज मैले कसैलाई गरेको छु भने म्यासेज लिएर आइज, मैले बोलेको रेकर्ड लिएर आइज, म आज यहीँ जाउलाखेल चौकीमा छु, त आइज, मलाई यहीँ कारागारभित्र हाल, म यहीँ छु भने के मैले त्यो कवितालाई। त्यो यति रुँदै फोन गरेँ मलाई। अनि मैले चाहिँ अब ल पख, म त्यसो भए म अहिले 2-3 दिन एकदम काममा बिजी छु, अनि त्यसपछि म आउँछु भने। अनि मैले त्यति बेला त्यो विजय भाइलाई लिएर गएँ। अनि त्यहाँ जान पाएन त फेरि कुरा पुगेछ फेरि उसलाई फेरि। अनि पछि मेरो कुरा गरेर रामाराम तिलानीको त मैले ती पनि नाम लेखेँ होइन कि कविताको घरमा त। सो बोल्ने मान्छेले बोल्न पनि पर्छ कि इभन त्यही दिपा शर्माले पनि बोल्नु पर्छ। त्यो दिपा शर्माले पनि भनेकी छ कति विधिहरू हामीलाई थाहा छैन, उसले पनि भनेकी छ कि मिनाले दिदीले केही पनि अरूको बारेमा कुरै गर्नु भएको छैन भनेर त्यही दिपाले भनेकी छ। म कुरै गर्दिनँ, म जे कुरामा गएको त्यही कुरामा ल भन् कान्छी, तँलाई के मनमुटाव भयो म प्रतिबाट, तैँले ल लैजा नि त मलाई चौकीमा आएको छु, ल लैजा प्रमाण देखा भन्यौँ। दुइटी दिदी बहिनी रोयौँ एकछिन, गफ गऱ्यौँ खा। अनि त्यसपछि म पानी खाएर मोमो कि के खाएर म घर फर्केँ। फेरि कुरा पुगेछ, आएका थिए तपाईँको कुरा गरेँ भने लगाइदिएँ भनेर त उसले फेरि यता आएर कुरा गरेर बस्यो कि दुईजना गएका रहेछन् मेरै कुरा गरेर बसेछन् भनेर यता बुकी कि फेरि तिलानी राम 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 राम। न त्यहाँ गएर मैले नाम लिनु, मैले र पनि नाम लिएको रहेछु भने भस्म खरानी होस् के, म मेरै कुरा गरेर आएको मान्छे हो। त्यतिसम्म कि खेलाडी हो यो आइमै भाइ, कति हो कति हो खेलाडी त, आम्मामामा गोल किपर हो कि गोल किपर हुन पर्ने रहेछ, यस्तो त गरे के गर्नु हो भने त्यतिसम्म कि खेलाडी। ल मैले कविताको बारेमा नराम्रो भने पनि बहिनी मेरो हो, आखिर हामी दुइटै दिदी बहिनी छँदैछौँ। खोइ त नि तैँले कहिले जिन्दगीमा आएर मिना दिदी यस्तो उयो र म कति जान्थेँ के अरे त्यहाँ, खोइ कहिले पनि दिदी ऊ आएर यस्तो गरे कहिले जिन्दगीमा त्यसले आएर पब्लिक गरिन। जे जस्तो भए पनि हामी दुइटै दिदी बहिनीको सम्बन्धभित्र जे भयो भयो हामी दुइटामा थियो के अरे होइन। कतिपय कुरा देवी कविताको बारेमा पनि मलाई थाहा छ, मेरो बारेमा उसलाई थाहा छ। हामी त दुइटै दिदी बहिनी कति मिलेर कति खाएर हिँडेका, ऊ साउन आयो हामी एउटै लुगा लाएर एउटै चुरा लाएर एउटै लिपस्टिक लाएर बस्ने मान्छे हामी हौँ। खोइ त नि कहिले जिन्दगीमा त्यसले आएर मिया दिदी यस्तो यस्तोसँग आउनुभएको, ए यो र म जाँदाखेरि पनि, यो र म जाँदाखेरि पनि यसकी बुढी आउँछ भनेर भगाउने मान्छे दे कविती हो। दोकान बन्द गरेर हामी डाँडा गएर लुकेर बस्थ्यौँ के, त्यतिसम्म गर्ने बहिनी हो त्यो। त्यसलाई मैले केही भन्न मिल्छ? त त्यतिसम्मको पनि रहेनछस् के त ती त के अरे तिलानी त बुझिस् नि, डेन्जर हो तिलानी त, डेन्जर, भित्र भित्र गेम खेलिदिने डेन्जर होस् के। अनि पुलिस मेरै हात।